आम तलका कार्यकर्ता पनि बिग्रिया छैनन्, तल ग्राउन्डमा बस्ने कार्यकर्ता कोही बिग्रिया छैन। बिग्रिएका भनेका टाटाबाट चुनाव जितेका जति धेरै जस्तो बिग्रिए। मैले त अनुभवले के देखायो भन, जसलाई धेरै मन्त्री बनाए मैले त्यही भन्दा ठुलो भगौडा, त्यही धोकेबाज जनतालाई भयो क्या। कोही कोहीले मन्त्री बनाएपछि चाहिँ ठिक हुन्छ भने जस्तो ठानेको त के को हुन्थ्यो। त्यो टोकबहादुर भन्नेलाई मैले कतिचोटि बनाएँ, अहिले त कहाँ हेर्नुहोस् त। त्यो बादल अब मेरो हिजोको साथी बढी त भन्दिनँ, अहिले एलर्जी हुन्छ क्या, सम्झिँदा पनि यस्तो पनि हुन्छ। कहाँबाट ल्याएर गृहमन्त्री सरकारको नेतृत्व तपाईँ गर्नुहोस् भनेर त बनाएको त हामीले हो नि, माओवादीले, मैले। अहिले त त्यसो भएर यो रहेनछ हेर्नुहोस्, जो जति माथि आएको छ त्यति बिग्रिया छ है, यति बुझ्नु होला। त्यसो भएर मैले के भने अरूलाई मैले धेरै भन्दिनँ, बिग्रेको मै हो भनेको छु अहिले। किन म हो, अब म सच्चिन्छु, म चाहिँ सच्चिन्छु, अब को को सच्चिने नसच्चिने तपाईँहरू सोच्नुहोस् भने म त एकचोटि फेरि हाम फाल्छु। हिजो जनयुद्धमा हाम फालेँ, अर्को पटक शान्ति प्रक्रियामा हाम फालेँ, अहिले संविधान बनाउनेमा हाम फाल्यो, पार्टी एकतामा हाम फाल्यो, अब फेरि समाजवादी क्रान्तिको निम्ति म चाहिँ हाम फालेँ। अब म अरूलाई भन्दा पहिला आफैलाई करेक्सन गर्ने जान्छु। सबैले तपाईँ हामी सबैले अरूलाई दोष दियो, फटाले बिगारे भन्नुभन्दा मैले के बिगारेँ भन्ने सोच्न थालियो भने त्यहीँबाट रूपान्तरण सुरु हुन्छ। मैले गर्दा बिग्रियो भन्नेबाट सोच्यो भने त अर्को प्रति त किन नेगेटिभ हुने बिचरा, ऊ पनि मद्दत गर्ने मन लाग्छ नि। म चाहिँ बिग्रिया छैन जस्तो भ्रष्टाचार खुब गरिया छ, कुराको ठगठाग गरेका छ, ठेक्कापट्टा पाउनको लागि मरिहत्ते हालेको छ, त्यहाँ कमिसन खान मरिहत्ते हालेको छ, अनि म चाहिँ बिग्रिया छैन भन्ने लाग्ने। फेरि म चाहिँ बिग्रिया छैन, त्यो चाहिँ बिग्रियो भनेपछि त यो पार्टी क्रान्तिकारी हुँदैन। म चाहिँ बिग्रिएबाट सुरु गर्न पर्यो, म बन्न पर्छ भन्नेबाट सुरु गर्यो भने सबै बन्छन्, अनि त्यसपछि क्रान्तिकारी पार्टी बन्छ। कुरा गर्नुभयो कमरेडहरू, मैले भन्न खोजेको कुरा। त्यसो भएर म चाहिँ हाम फाले फाले अब कति वर्ष बाँचिन्छ, पुरै ज्यान छोडेर समाजवादी क्रान्तिको निम्ति युवाहरूको नेतृत्व गर्छु म। माओले चाहिँ बुढेसकालमा भनेका थिए, संसार तिमीहरूको पनि हो, संसार हाम्रो पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईँ युवाहरूकै हो। तपाईँहरू बिहानको सूर्य जस्तो उदाउँदो भरभराउँदो हुनुहुन्छ, अब हामी त। तर त्यसो भन्दा भन्दा नि माओले बुढेसकालमा 76 वर्ष पुग्ने बेलामा क्रान्ति त अर्को सुरु गरेका थिए, म पनि क्रान्ति सुरु गर्छु, तपाईँहरूको साथ चाहियो, तपाईँहरूले साथ दिनु पर्यो। पहिला जस्तै म चाहिँ हाम फालेँ,